पुगेको छ। क्रमशः हिमगंगा माविलाई नै 13-14। आयोजकको राम्रो प्रहारसँगै बल आयोजकको हातमा 15-13। राम्रो स्पर्शसँगै बल क्रमशः आयोजकलाई नै 16-13। सम्पूर्ण दर्शक महानुभावहरू खेल मैदानको नजिक नबसिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बल हिमगंगाको हातमा 14-16। क्रमशः बल हिमगंगा माविलाई नै 15-16। बल आयोजकको हातमा पुगेको छ। यसको फाइदा आयोजकलाई। आयोजक 17, हिमगंगा मावि 15। बल हिमगंगा माविको हातमा, हिमगंगा मावि 16, आयोजक 17।
कसले तारा हो? त्यो सानो दुइटा फुचीहरू छ नि, तिनीहरू स्कुलको विद्यार्थी होइन? स्कुलको विद्यार्थी होइन?
बल आयोजकको हातमा पुगेको छ।
त्यस्तो तान्नु
आयोजक 18, हिमगंगा मावि 16।
म त जसले जित्ने
राम्रो स्पाइकसँगै बल हिमगंगा माविलाई 17-18।
म त सानो खै घाइते भयो क्या? होइन, हिलोमा लड्यो होला। आमामा वयसाको त उता। आमामा
बल आयोजकको हातमा पुग्यो। आयोजक 19, हिमगंगा मावि 17।
त्यो त बिग्रियो उसले गर्छ उसले गर्छ भन्छ। त्यही त ए ले आमाहरू त यस्तो साह्रो लाग्यो लग्यो। फेरि अनिसलाई त किन हुटिङ गरेको हो?
अङ्क क्रमशः
कसले?
आयोजकलाई नै 20-17।
सनाले जित्यो के गर्छ? आमा हेर
क्रमशः आयोजकलाई नै 21-17।
अनिस रहेछ, म देख्दैन हेर्नु रहेछ। मम्मीहरूले खानु नभएको है। सानो सानो केटाहरू ए ऊ हर्नु सानो केटा
राम्रो स्पाइकसँगै बल हिमगंगा माविको हातमा 18-21।
अनि विद्यार्थी होला नि, ऊ त्यो सानो भाइहरू गएको नि त, तिनीहरू स्कुल गयो भने त सानो भाइहरू के अरे कान्छाहरू के सरहरू नखाएको।
क्रमशः बल हिमगंगालाई नै 19-21।
हो नि त हिमगङ्गाले।
बल आयोजकलाई 22-19।
किन इक्वल भयो। ल्याइदिने अनि भने अनि पठाउने। ए
क्रमशः बल आयोजकलाई नै 23-19।
तिमीहरू सेकेन्ड होइन त? भयो त फर्स्ट हो। आमा सीता दिदी आएर पो।
क्रमशः आयोजकलाई नै बल 24-19।
कति उ छ क्या है दाजुभाइ सुनिनु भयो। सुन्नु त खेल्दैन भन्ने।
राम्रो स्पाइकसँगै बल हिमगंगाको हातमा 20-24।
सक्यो।
बल आफूमा पुगेको छ। यसको फाइदा आयोजकलाई। आयोजक 25, हिमगंगा मावि 20 ल्याए एक सेट आयोजकले हात पार्न सफल भएको छ। हामी अब दोस्रो चरणको खेल सुरु हुन गइरहेको छ।
यताबाट फेरि जित्दियो होला नि।
दर्शक महानुभावहरू खेल मैदानको नजिक नबसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
लडाइँ दाजुभाइको। त्यही त सबैले ढालेको। मलाई चाहिँ के खानु पऱ्यो भने क्या प्रत्यक्ष प्रत्यक्ष हुँदैछ कि दर्शकहरू पुरै छत छतमा हुनुहुन्छ बारी बारीमा। यता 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 यता। जे होस् कहाँ भनेको छैन होला। खोइ त खेल्या। दिदी सबै केटा केटा
बल आयोजकको हातमा।
कसले आउट
आयोजक 1, हिमगंगा मावि 0।
कुन दाइ? 14 र 11 भाइ
कि 14 त
ए
अनि ए ऊ दिप दाजुभाइ हो नि, आइतेरो त्यो त बाहिरको खरसाङै बाहिर बाहिर उयो तल्लो
क्रमशः अङ्क आयोजकलाई नै 2-0।
भाइ र गर्ने दाजुभाइ हो नि,
ए प्रदीपको भाइ रे त्यो।
दुइटै प्रदीप भाइ।
ए दुई टिमबाट है फेरि प्रदीपले नि फेरि ओ अनिल
क्रमशः अङ्क आयोजकलाई नै 3-0। बल आउट हुन पुगेको छ। यसको फाइदा हिमगंगा माविलाई 1-3। क्रमशः अङ्क हिमगंगा माविलाई नै 2-3। बल आयोजकको हातमा 4-2।
खै त लेखा ल
बल हिमगंगा माविको हातमा 3-4।
घाम अपुइ झन्डै लड्यो त्यस्तो
राम्रो स्पाइकसँगै बल आयोजकको हातमा 5-3।
कहाँबाट झन्डै लड्थ्यो होला नि।
बल हिमगंगा माविको हातमा 4-5। राम्रो स्पाइकसँगै बल आयोजकको हातमा
त्यति हो।
लाज लाग्छ
6-4।
त्यो के हो कस्तो
राम्रो प्रहारसँगै बल हिमगंगा माविलाई 5-6।
कस्तो खुल्ला पारेर
सधैँ कालो
साँच्चै कालो कि रातो दाजुभाइ ए सँगै कहाँबाट कराएको अब कसले हाल्छ मान्छे मान्छे आउट थियो होला।
बल आयोजकको हातमा पुगेको छ 7-5।
आम्मा
क्रमशः बल आयोजकलाई नै 8-5।
यो समय भएन नि त कस्तो मजा यो आउट थियो
के को आउँदो
बल
होइन धुलो पो उडेछ। ऊ त्यो देखिरहेको यो के केटी किरणले राइट आउट।
हिमगंगा माविको हातमा 6।
हान्छ क्या यिनीहरू। आउने
बल आयोजकको हातमा
आउनु लागिसक्यो।
कसले, केटाले अरूले निकालेर गाडी त एकचोटि पनि पैसा होइन, किन हो?
9-6। राम्रो स्पाइकसँगै बल हिमगङ्गाको हातमा।
त्यो बुद्धु बुद्धु
हिमगङ्गा 7, आयोजक 9।
कस्तो मजाले बसेर
बल आउट हुन पुगेको छ। यसको फाइदा हिमगङ्गालाई।
बच्चा सानो थियो, अघिल्लो झन् पानी पकिरहेको थियो, एक बल्ल आयो।
हिमगङ्गा 8, आयोजक 9।
मिलमिल खेला के रिसाइरहेको, नेट टच भइसकेको थियो त नि। देवराज चाहिँ के अरे?
बल आयोजकको हातमा 10-8।
धेरै त नम्बर धेरै नम्बर
हुँ? छैन, त्यति दुई हो, त्यत्तिकै फरकमा हो क्या हार्नु भने नि। ल भयो अरू त
बल हिमगङ्गाको हातमा 9-10।
बेला बेला छक्का छक्का त छक्कै हो कि।
बल आयोजकलाई 11-9।
जो 11 उसले खतरा हान्दो रहेछ नि त। कराउनु त कसलाई कराउने, त्यस्तै हो सबै। त्यो किन आउँदैन
राम्रो स्पाइकसँगै बल हिमगङ्गालाई।
भयो।
हिमगङ्गा 10, आयोजक 11।
सानो दिँदैन नि एक त्यो मान्छेले गर्छ नि जित्यो। के भयो?
बल आयोजकको हातमा 12-10।
कसले? दुई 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 त भइहाल्छ।
बल हिमगङ्गाको हातमा 11-12।
यति त भयो, यो भनेर त बराबरी होइन र है, लुजर सुजर नै होइन नि। नेटमा आउट हान्नु मेरो फेरि
एकै हो।
पुनः बल हिमगङ्गालाई नै 12-12।
गरेको चम्किँदै छ क्या यिनीहरूले जित्नु रे, कस्तो हुन्छ स्कुल।
बल आयोजकलाई 13-12।
सर्भिसमा कट्नु
राम्रो स्पाइकसँगै बल
लग्यो।
हिमगङ्गाको हातमा 13-13।
पछि भिडियो खेलेर सुशीलाले सपोर्ट गरिदिनु सबै हान्दैन होइन, उनीहरू त पुरो हो नि त।
बल आउट हुन पुग्यो। यसको फाइदा आयोजकलाई 14-13।
मेरो मोबाइलबाट उता भिडियो
लाज हुन्छ नि।
बल आउट हुन पुगेको छ। यसको फाइदा हिमगङ्गा माविलाई 14-14।
खतम भयो। त्यसरी हेर्नु चाहिँ पर्दैन कि के भएर
बल आयोजकको हातमा 15-14।
अनि सानो साइज भएको भए अनिल गयो भने त गएर गएन उता पनि। खै किन विजय सरले कराउँदैछ भिडियो पनि।
क्रमशः बल
ओहो
आयोजकलाई नै 16-14।
16। ब्लक नगर भनेर। आउँछ।
क्रमशः म्याच आयोजकलाई नै 17-14। बल नेट कट्न सफल भएको छैन।
भान्सा।
यसको फाइदा हिमगंगा माविलाई 15-17।
उनीहरू जसरी ब्लक गर्यो भने क्या है।
बल आयोजकको हातमा पुग्यो 18-15।
यताको सानो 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 त के अनिल जत्रो पनि है, हामीलाई सानो लाग्ने।
राम्रो स्पाइकसँगै बल
के को हाल्ने के हाल्ने बल यस्तो आइपुगेछ, के हाल्ने के
हिमगङ्गालाई 16-18।
फेरि भेट्ने।
सन्जुले ल्याएपछि ढल्लो होला। ओहो ढलेछ।
बल आयोजकलाई 19-16।
हो बिदा गर्ने हो। मिलायो उसले बल्ल मिलायो।
क्रमशः बल आयोजकलाई नै 20-16।
ए आइसकेको छ त, अब त भेट्दैन होला अनिल।
क्रमशः आयोजकलाई नै 21-16।
एउटा।
क्रमशः बल आयोजकलाई नै 22-16।
ला गर्छ बिरातीलाई।
बल क्रमशः आयोजकलाई नै 23-16।
ए नकटे होइन, म त नकटे भनेर।
राम्रो सर्भसँगै बल हिमगङ्गाको हातमा 17-23।
उनीहरूको एउटा के कस्तो कराउँछ है यता को? ए
राम्रो स्पाइकसँगै बल आयोजकको हातमा 24-17। 17 25 रहेर दुई सेट आयोजकले नै लगातार जित हासिल गरेको छ।